ललितपुरको मंगल बजारमा बुधबारदेखि 5 दिने कला तथा संस्कृति महोत्सव 2075 सुरु भएको छ। विश्व कला परिषदद्वारा ललितपुरलाई विश्वको 35औं हस्तकला नगरी घोषणा गरिएको उपलक्ष्यमा ललितपुरलाई हस्तकला नगरीको रूपमा प्रवर्धन गर्न तथा स्थानीय हस्तकला व्यवसाय प्रवर्धन तथा सम्वर्धन गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको हो। हस्तकला नेपालको चिनारी हो। हस्तकलाले रोजगारीको सिर्जना गरेको साथै निर्यात हुने वस्तुमध्ये सबैभन्दा बढी हस्तकला हुने गरेको महोत्सवको उद्घाटन गर्दै उपराष्ट्रपति नन्दबहादुर पुनले बताउनुभयो। स्थानीय सरकारले जसरी महोत्सव गरिरहेको छ त्यसरी संघीय र प्रदेश सरकारले दिने उहाँको भनाइ छ।
नेपालको चिनारी, नेपालको गौरव, निर्यात व्यापारमा उच्च योगदान पुर्याइरहेको र हजारौंका लागि रोजगारी सिर्जना गरेको हस्तकलाको प्रवर्धनमा सबैको ध्यान जान जरुरी देखिन्छ। स्थानीय सरकारले यस प्रकारको महोत्सवहरू आयोजना गरेर जसरी असल कामहरू गरिरहेको छ, प्रदेश र सङ्घीय सरकारले पनि यसमा ध्यान दिने नै छ भन्ने मैले विश्वास लिएको छु।
महोत्सव उद्घाटन कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले नगर विकासमा सरकारको लगानी नरहेको जानकारी दिँदै आगामी दिनमा सरकारलाई निर्माणको कार्य गर्न नगरपालिकाले नदिने बताउनुभयो।
नेपाल सरकारले जति पनि निर्माणका यो सम्पदाको निर्माणका कार्यहरू गर्न गइरहेको छ, त्यो चाहिँ कृपा गरी केन्द्रद्वारा नगराउनुहोस्। यहाँको स्थानीय मान्छेलाई त्यसको चाहिँ मतलब अमानतमा बनाउन दिनुहोस् अथवा युजर्स ग्रुपको तर्फबाट त्यो बनाउन दिनुहोस्, यसको क्वालिटी राम्रोसँग मेन्टेन हुन्छ भन्ने कुरा चाहिँ हामीले भन्ने गरी आएका छौँ। र अहिले आएर हामीलाई चाहिँ भीमसेन मन्दिर हामी स्थानीय जनस्तरबाट हाम्रो ललितपुर चेम्बर अफ कमर्सका, Lalitpur chamber of commerce and इन्डस्ट्रीका अध्यक्ष हाम्रो कृष्णलाल महर्जनको अध्यक्षतामा एउटा कमिटी गठन गरेर यो काम हामीले अहिले सुरु गर्न गइसकेका छौँ।
त्यस्तै विश्वकला परिषदका उपाध्यक्ष धर्मराज शाक्यले फरक फरक कलाकृतिहरू रहेको ललितपुर नगरका कला संस्कृति पुस्तान्तरमा हस्तान्तरण गर्नका साथै उत्पादन एवं वितरणमा सहयोग गर्न विश्वकला परिषद तत्पर रहेको बताउनुभयो।
जुन ललितपुरको वडा नम्बर 16 ले आयोजना गर्नुभएको कला तथा सांस्कृतिक महोत्सव, जसमा 10वटा टोलहरूमा विभिन्न विधाका फरक फरक विधाका हस्तकला वस्तुहरू प्रदर्शन गरिरहेको छ। ती प्रदर्शनबाट पनि यहाँ स्वतः प्रमाणित हुन्छ कि यो क्षेत्रमा यति धेरै कलाकारहरू छन्, यति धेरै कारिगरहरू छन् जसले आफ्नो कलाकृतिहरू प्रदर्शन गरिरहेको छ र ती कलाकारहरूले आजको जुन समस्या भइरहेको छ लेबर माइग्रेसन र पुस्तान्तरणमा आज बाउले गरेको काम छोराले गर्न नसकिरहेको अवस्था छ। यसलाई पनि निरन्तरता दिनको लागि पुस्तान्तरणमा सहयोग गर्नको लागि पनि यो महोत्सवले ठुलो सहयोग पुर्याउनेछ भन्ने मैले आशा लिएका छौँ।
ललितपुरलाई कला नगरको रूपमा चिनाउने तथा युनेस्को विश्व सम्पदामा पर्ने पाटन दरबार क्षेत्र र हिरण्य वर्ण महाविहारको साथै कला र संस्कृतिले धनी अन्य बहाल मन्दिरहरू अवस्थित छन्। साथै यहाँको जनसंख्याको 60% भन्दा बढीको मुख्य पेसा हस्तकलासँग सम्बन्धित रहेको अवस्था पनि भएको आयोजकले जनाएका छन्। ललितपुरलाई कला नगरीको रूपमा जोगाउन र पहिचान गराउन वडा नम्बर 16 को संयोजकत्वमा वडावासीहरू तथा अन्य वडाका वासीहरूले आआफ्ना उत्पादित हस्तकलाका वस्तुको प्रदर्शनीका साथै मौलिक संस्कृति र अमूर्त सम्पदा झल्किने खालका सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यक्रमहरू हुनेछन्। 5 दिनमा 5 लाख जनाले महोत्सव अवलोकन गर्ने आयोजकले अपेक्षा राखेको छ। महोत्सवमा 25वटा स्टलमा हस्तकला, धातुकला र मूर्तिकला राखिएका छन्। विभिन्न स्थानहरूमा ललितपुरलाई कला नगरीको रूपमा चिनाउने खालका शैक्षिक, चेतनामूलक र सूचनामूलक सामग्रीहरूको प्रस्तुति पनि गरिने भन्दै आयोजकले कार्यक्रममा पाटन क्षेत्रलाई बेलुकाको पर्यटकीय गन्तव्य बनाउन सहयोग हुने खेलकुद, मनोरञ्जन आदिको समेत थालनी गरिने जनाएको छ। महोत्सवले पर्यटन वर्ष 2020 को समेत प्रचार प्रसार गर्ने र ललितपुरलाई पर्यटन वर्ष 2020 को प्रमुख गन्तव्यको रूपमा प्रस्तुत गर्ने लक्ष्य लिएको छ। पुरानो शैलीका मठ मन्दिर र करिब 165 विहार रहेको उक्त नगरमा आफ्नो छुट्टै संस्कृति रहेको छ। सोही स्थानीय कला संस्कृति विस्तारका एवं जगेर्नाका लागि उक्त महोत्सव आयोजना गरेको आयोजक समितिले जानकारी दिएको छ।